भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ। राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अब सरकारमा सहभागी हुने विषय।
सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ। र उहाँहरूको संविधान संशोधन के के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि, पेन्डोरा बक्स खोलिसकेपछि, संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ।
केपी शर्मा ओलीले त हिजो आयोग बन्ने कुरा चाहिँ होइन, केही महत्त्वपूर्ण बुँदाहरू आवश्यकता आधारमा संशोधन गर्ने भनेर भन्नुभएको रहेछ।
त्यो भएको हुनाले अहिले त्यही भएरै हामीले पनि के भनिरहेको छौँ भने संविधान संशोधन गर्ने विषय र राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल एजेन्डाहरूलाई सम्बोधन हुने विषयहरू नआउँदासम्म अहिले नै सरकारलाई समर्थन दिने नदिने भन्ने हामी अहिले निर्णय गर्दैनौँ। पहिला उहाँहरूको कसरी परिस्थिति आउँछ, अहिले सिर्फ सरकारमा जानका लागि मात्र होइन, जुन नेपालमा पछिल्लो पटक भएको छ, राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ, किनभने न्यूनतम एजेन्डाहरू के हुन्, संविधान संशोधन नेपाली जनताले अहिले के चाहेका छन्, यो व्यवस्था खर्चिलो भयो, यो व्यवस्थामा सुधार्नुपर्छ भनेर नेपाली जनताले भनेका थिए, तर केही साथीहरूले मान्नु भएन, यही व्यवस्था उत्तम हो, व्यक्ति मात्रै असल भन्नुभयो र आफै फेल भएर फर्किनुभयो। त्यो भएको हुनाले अहिले पनि भन्छु, यो व्यवस्थामा सुधार गर्नुपर्छ, चाहे जोसुकै आए पनि व्यवस्था सुधार नगरिकन मुलुकको अवस्था सुधार गर्न सकिँदैन। आज पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ, आज पनि यो देशमा प्रदेश संरचनाको आवश्यकता छैन, आज पनि यो देशमा संसदीय व्यवस्थाले ठुलो भयो, संसदको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ। यी विषयवस्तुहरूमा अब हामीले जोड दिन्छौँ र अहिले प्रतिपक्षका दलहरू, अहिले अर्थात् सरकार, अहिले चाहिँ ठुला दलहरू विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले र अहिले अब बन्न लागेको सरकारले जे कुरा ल्याउँछ हामी त्यो कुरालाई छलफल गरेर मात्र सरकारमा जाने नजाने निर्णय गर्छौँ। हस्, धन्यवाद।
सबै सदस्यहरूको पूर्ण सक्रियताकै आवश्यकता छ। यसमा विशेष भूमिका सभापति लगायत सभापतिज्यू र सचिवज्यूले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि दलगत रूपमा ताकेता गरेर सदस्यहरूलाई चाहिँ सक्रिय रूपमा सहभागी जनाउनु पर्यो, किन त्यसरी मात्र हामीले सक्रिय रूपमा हाम्रो समितिलाई लैजान सक्छ जस्तो लाग्छ। अनि त्यसै गरेर बुँदा नम्बर 2 मा कतिपय मन्त्रीहरू पनि समितिबाट बोलाउँदाखेरि आफ्नो कार्यव्यस्तता मात्र देखाइरहेको छ। यसलाई पनि हामीले उहाँहरूलाई उपस्थिति गराउनको लागि चाहिँ विशेष ताकेता गर्नुपर्छ, अनि मात्रै हाम्रो समिति राम्रो रूपमा चल्न सक्छ जस्तो लाग्छ। अनि कुराहरू आइसकेको छ। तेस्रो बुँदामा अनुगमन, सबैभन्दा हाम्रो कार्यक्षेत्रभित्र रहेको पनि हामीले अनुगमनलाई चुस्त दुरुस्त बनाउनको लागि अनुगमन के कसरी गर्ने भन्ने कुरा पहिला जस्तो ल अब यो बेला यहाँ जाने भन्दा पनि अब चाहिँ एउटा कार्यतालिका बनाऊ, किनभने अब बल्ल मात्रै हाम्रो आर्थिक वर्ष सुरु हुँदैछ। त्यो कार्यतालिका चाहिँ यसरी बनाऊ कि हाम्रो जति पनि प्रदेशहरू छन् त्यो प्रदेशगत रूपमा सङ्घीय योजनाहरू के कस्ता छन्, पहिलाको दायित्व सिर्जना भएकाहरू जुन अहिले दायित्व सिर्जना गर्नुपर्नेहरू के कति छन् र अहिले विनियोजन के कसरी भए भन्ने कुरा पनि तथ्याङ्कगत रूपमा हामीले मन्त्रालयगत रूपमा माग्न जरुरी देखिन्छ। अनि मात्रै त्यसलाई फेरि पुनः रूपमा हामीले अनुगमन गर्ने कि नगर्ने र अनुगमन गर्दाखेरि हामी कार्यतालिका कसरी बनाउने भन्ने कुरालाई चाहिँ अनुगमनलाई हामीले प्रभावकारी ढङ्गले लान सकिन्छ। र त्यसै गरी प्रदेश कुनै चाहिँ हामीले जिल्लागत रूपमा सानो न्यून सूक्ष्म तरिकाले हेर्न जरुरी देखिन्छ। कुन जिल्लामा हामीले कहाँ कसरी जाने भन्ने कुरा जिल्लागत रूपमा पनि तथ्याङ्क लिनको लागि म सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। कहीँ कतै हामीले त्यही जिल्लामा पटक पटक गइरहेका हुन्छौँ भने कुनै जिल्लामा अनुगमन नै नपुगेको कारणले गर्दा आनन्दले त्यहाँ भ्रष्टाचार बढेको र अनियमितता भएको कुराहरू गुनासाहरू आइरहेको छ। यसलाई पनि हामीले हाम्रो केन्द्रीय योजनाहरू आयोजनाहरूको चाहिँ लिस्ट आउट गरौँ अनि त्यस पछाडिको हाम्रो यो महिनामा चाहिँ हामी यसरी यो जिल्लामा यो र यो प्रदेशमा चाहिँ हामी अनुगमन गर्छौँ भन्ने कुरालाई चाहिँ कतिवटा उजुरी पर्यो र त्यो उजुरीहरू उप हामीले छलफल कसरी गर्ने र छलफल गर्न जरुरी छ। यो छलफल पनि अब हाम्रो प्रभावकारी ढङ्गले लैजानुपर्छ। उजुरीको विषयमा मैले त्यति मात्र भन्न चाहेँ भने अब विधेयकको कुरामा हाम्रो अगाडि नै विद्युत विधेयक आइसकेको छ भने अब हिजो मात्रै समितिमा पठाउने भन्ने ऊर्जा विधेयक पनि हाम्रै समितिमा आउँछ हैन। त्यसको विषयमा पनि हामीले छलफल गरौँ, विज्ञहरूसँग पनि हामीले बोलाएर मन्त्रालयगत रूपमा र विज्ञहरू बोलाएर र कतिपय संशोधनकर्ताहरूको विषयमा अहिलेसम्म यो विद्युत विधेयकले चाहिँ हामीलाई संशोधनमा छलफल गर्नको लागि बोलाएकै छैन त, त्यो त तपाईँहरूको समितिमा होइन भनेर पनि मलाई क्वेसन रेज गरेको अवस्था छ। त्यसको विषयमा पनि हामी एकचोटि छलफल गरेर सबै माननीय सदस्यहरू र विज्ञहरूसँग हामीले यो छलफल गरेर निचोडमा पुर्याउने काम गरौँ, अनि मात्रै हाम्रो समितिलाई प्रभावकारी ढङ्गले लान सकिन्छ। अनि त्यसै गरेर अघि नै आइसकेको छ यो पूर्वाधारलाई चाहिँ जुन अदालतले अब जति पनि ठेकेदारहरू अथवा निर्माण व्यवसायीहरूलाई हामीले तागेदा गर्दाखेरि अथवा उनीहरूलाई चाहिँ कालो सूचीमा राख्ने भन्ने बित्तिकै अदालतमा जाने, जसले गर्दा झनै अनियमितता बढ्यो, झनै यो कार्य सम्पन्न हुन सकेन भन्ने कुरामा चाहिँ हाम्रो समितिले एउटा छलफल गरेर विशेष अदालतको लागि पहल गरौँ। पूर्वाधार सम्बन्धी मात्रै विशेष अदालत गठन गरेर चाहिँ त्यसलाई छिटोभन्दा छिटो चाहिँ यो पार लगाउने र अथवा निरूपण गर्नको लागि चाहिँ हामीले पहल गरौँ विशेष अदालतको लागि। अनि एक चरण चाहिँ मलाई के लाग्छ भने जताततै हाम्रो समितिमा चारवटा मन्त्रालय पर्छ, चारवटा मन्त्रालय नै ओभरल्यापिङ र बजेटको दुरुपयोग भइरहेको गुनासाहरू र हाम्रो यो नाङ्गो आँखाले पनि देखिरहेको अवस्था छ। त्यो विद्युतले फेरिका आफ्नो तारबारहरू को लागि फेरि सडक खन्ने, त्यसै गरेर पूर्वाधारले पनि खन्ने गर्दाखेरि कहिले कालोपत्र गर्ने, फेरि एक हप्तामै फेरि त्यो खानेपानीले खनिदिने गर्दाखेरि चाहिँ बजेटको दुरुपयोग भइरहेको छ। यसमा एक चरण चाहिँ सक्नुहुन्छ भने पीएम हाम्रो प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यू र मन्त्रालयका चारवटै मन्त्रीहरू र विशेष गरी चाहिँ विषय विज्ञहरू सहितको टिम बोलाएर यो एकीकृत विकास आयोजनाको चाहिँ ऐन बनाउनको लागि हाम्रो समितिले पहल गरौँ। जबसम्म एकीकृत विकास आयोजनाको ऐन बन्दैन तबसम्म यो कार्य चाहिँ दोहोरिरहन्छ। यसमा चाहिँ विशेष पहल गर्नको लागि चाहिँ म समिति मार्फत ध्यान आकर्षण दिन चाहन्छु भने अन्तमा सार्वजनिक खरिद ऐनको कुरामा पनि अब आइसकेको छ, म यसमा धेरै जान चाहन्न। सार्वजनिक खरिद ऐन जब हाम्रो सदनमा टेबल हुन्छ त्यसमा समितिले बृहत रूपमा छलफल राखौँ र समिति मार्फत नै एउटा संशोधनको लागि हामीले पहल गरौँ। र अन्तमा यो दायित्व सिर्जना गर्नको लागि मन्त्रीहरूबाट आएको पूर्ण पहिलाको जुन चाहिँ भुक्तानी दिनुपर्नेहरू हामी भुक्तानी दिन्छौँ अनि मात्र नयाँ बजेट बनाउँछौँ भन्ने प्रतिबद्धताहरू अगाडि आइसकेको थियो। त्यसको विषयमा पनि सत्य तथ्य तथ्याङ्कको लागि चाहिँ म सभापति र सचिवज्यूलाई माग्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु।